ल हामी नाना र म चाहिँ 13 गते नानाको यो भत्ताको लागि चाहिँ अब यो इलाम जिल्लाको चुलाचुली गाउँपालिका अन्तर्गत वडा नम्बर 6 को कार्यालय चाहिँ तोरीबारीमा रहेकोले गर्दा त्यहाँ हामी जाँदैछौँ। नानाको लागि वडा कार्यालय जाँदैछौँ है। नानालाई आज खयरबारीको बाटो लानु पऱ्यो, घुमाउँदै घुमाउँदै। जानुभएको छ?
अह।
मसँग हिँडेपछि त मोक्षै प्राप्ति हुने भयो नानालाई।
अँ, हुने भयो, हुने भयो। तँसँग हिँडेपछि चाहिँ।
ल पस्नु हो कि होइन त? लु भन्नु त।
अँ, तर बिस्तारै चाहिँ गर्ने, म त हुत्ती झर्छु नि फेरि।
ए ल ल ल, लु जाउँ ल।
ल लु। यसलाई यहाँ समाएन भने त म त लड्छु। यहाँ त।
अब हामी लाग्यौँ है लु नानासँग।
बाई।
हामी बेलडाङ्गी आइपुग्न लाग्यौँ है। यता हामी सर्टकट दमकको चक्रपथ हुँदै चक्रपथ अन्तर्गत बेलडाङ्गी हुँदै शिविर हुँदै जाँदैछौँ है मधुमल्लातिर। ल यो हामी बेलडाङ्गी चोकमा आइपुगेछौँ। यहाँबाट यता जाँदा चाहिँ माथि चुलाचुलीको चपेटी हुँदै रवि फाक्तेतिरसम्म पुग्न सकिन्छ है, माथि राँकेसम्म पुग्न सकिन्छ। अब हामी चाहिँ सिधै मधुमल्ला यता पश्चिम जाँदैछौँ। ल हामी मावा खोला आइपुगेछौँ है, मधुमल्लाको ठ्याक्कै पूर्वी भाग मावा खोला। यो माथि देखेको बादल जति छ यो चाहिँ माथि यो चुलाचुली इलामको चुलाचुली गाउँपालिका, मोरङको मिग्लाजुङ गाउँपालिका पर्छ र त्यसको ठ्याक्कै माथि चाहिँ पाँचथरको मिग्लाजुङ धनकुटा पर्छ है। ल अहिले एकदम माथि बादलहरू छ। ल हामी मधुमल्ला बजार आइपुग्न लाग्यौँ है। ल यो चाहिँ ठ्याक्कै मधुमल्ला बजारको यो मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने यो ठ्याक्कै भट्टी पुच्छर चोक भन्छ है। यो चाहिँ हामी भट्टी पुच्छर चोक आउँछौँ र अब सिधै यता मदन भण्डारी राजमार्ग छ भने यता चाहिँ अब हामी उकालो लाग्छौँ इलाम चाहिँ। हामी चाहिँ मधुमल्ला ठ्याक्कै बजारको एकदमै उत्तरीतिर पुगिसकेका छौँ है। ल हामी यो वन कार्यालय अगाडि यो मधुमल्ला बाख्रा बजार भन्ने रहेछ। ल प्रत्येक सोमबार चाहिँ यहाँ हटिया लाग्छ, सोमबारे हटिया लाग्छ र त्यहाँ चाहिँ बाख्राहरू अत्याधिक मात्रामा किनबेच हुन्छ है यो बजारमा। चाहिँ ठ्याक्कै माथि सेल्फी रोड हुँदै माथि जाने मावा नुनसरीतिर जाने बाटो। यता जानु जङ्गलै जङ्गल एकदम। यो चाहिँ जङ्गल यति शान्त पिस छ क्या, आनन्द छ, यस्तो छ है, आनन्द पिस छ। ल अब हामी जङ्गल क्रस गरिसकेपछि यो तोरीबारीको यो गाउँ हामी इन भइसकेको छौँ है। अब केही दूरी मात्रै टाढो छ हाम्रो वार्ड कार्यालय पुग्नुपर्ने। ल हामी चाहिँ एकदम पाहाडको फेद फेदभित्र आइपुगेछौँ है यो तोरीबारीको। ए लु हामी आइपुगेछौँ है। अब यो वार्ड कार्यालय चाहिँ नाना जाँदै हुनुहुन्छ, अब मेरो पालो पछाडि पछाडि जाने यस्तो छ है।
भएन।
तिर्नुभयो?
भएन।
किन?
17 गतेसम्म बन्द छ।
ल राष्ट्रिय परिचय मात्रै खिच्नुभयो? ए एड भयो?
यो यहाँ खोल्न भनेको यो लगाउनु कता हातमा झुन्डेर।
राष्ट्रिय परिचय पत्र एड भएन?
अँ।
ल हामी चाहिँ अब लाग्यौँ है, काम सक्यौँ नाना त अब लाग्यौँ।
भयो अब चाहिँ।
ल हामी यो जङ्गल आइपुगेछौँ है, फिर्ता हुँदैछौँ। ल हामी यो जोरबाटो आइपुग्यौँ है। अब मधुमल्लाको उत्तरी लास्ट बजार आइपुग्न लाग्यौँ हामी यो यता बेलगौडीतिर।
यो चाहिँ मिक्लाजुङ बजार है, मध्यमला बजार हामी इन भइसकेका छौँ। ल, हामी मध्यमला बजारमा आइपुगेछौँ है। मिक्लाजुङ गाउँपालिकाको प्रशासकीय भवन। अब हामी भट्टीपुच्छर आइपुगेछौँ है। अब हाम्रो यात्रा भनेको उर्लाबारी भएर र राजघाट हुँदै नानालाई घुमाउँदै घुमाउँदै लानुपर्ने है। हामी उर्लाबारीको ठ्याक्कै राधिका मावि नजिक
सम्भव नहुन पनि सक्छ।
जाने बाटोको ठ्याक्कै ठाउँमा पञ्चायती स्कुल अगाडि आइपुग्यौँ है।
यसको अलावा तिब्बतको एयरबेस पनि भारतीय रडारमा हुन सक्छ। यसबारे आफ्नो धारणा अवश्य व्यक्त गर्नुहोला।
अब यता चाहिँ
ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ।
अब राधिका मावि, यो सटरहरू सबै राधिका माविको
त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला।
अनि हाटखोला,
तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद।
यो राधिका मावि चाहिँ हाटखोला है। यो चाहिँ बजार हाटखोला बजार,
नेपाल टाइम्स हेर्दै गर्नुहोला।
हाटखोला बजार। ल, हामी उर्लाबारी चोकमा आइपुग्यौँ है। अब यहाँ सिधै हामी दक्षिण जान्छौँ, त्यसपछि चाहिँ हामी भित्रभित्रै जान्छौँ है त्यो घरतिर। ल, हामी बर्गाछी चोक आइपुग्यौँ है। त्यो उर्लाबारीको यो बर्गाछी चोक हो। यहाँ ठ्याक्कै दक्षिणतिर जाने गाडीहरू पाउँछ, सिजुवा रङ्गेली राजघाट हुँदै। अब हामी सिधै जान्छौँ। हाम्रो त्यो ल हामी चिउरा मिल भन्ने ठाउँ आयौँ। यहाँ यता सिधा सिजुवा जान्छ भनेको हामी चाहिँ यता दमक हुँदै घरतिर जाँदैछौँ।
भेन्टर सेटेलाइट तस्बिरहरूलाई उद्धृत गर्दै 9 जुलाईमा सिन्जियाङ उइगुर अटोनोमस क्षेत्रमा रहेको होटन एयरबेसको रनवेमा 7 J-20 लडाकु विमान तैनात रहेको देखिएको।
ल, यो चाहिँ दुर्गापुरी छेउको राजघाटको आमबाडी छेउको यो चाहिँ श्रीजङ्घाको प्रतिमा है।
अहिलेसम्म कुनै पनि चिनिया एयरबेसमा भारत विरुद्ध तैनात गरिएको J-20 विमानहरूको यो सबैभन्दा ठूलो संख्या हो।
यहाँदेखि उता सिधा सबै हो क्या।
यो रिपोर्टमा छापिएको अर्को तस्बिरमा तिब्बतको लासा क्षेत्रमा रहेको ड्याक्सुङ एयरबेसको फ्लाइट लाइनमा पनि 4वटा जे हरेक वर्ष यस्ता 100 भन्दा धेरै विमान बनाइरहेको छ भने यो खाली समयको कुरा हो।
अब हामी यता पूर्व लाग्छौँ है।
चीनमा धेरै रेन्ज भएका J-17 missile पनि यसमा जडान गर्ने क्षमता जस्ता विशेषताहरू रहेका छन्। यता राफेलमा जडान भएको
यो चाहिँ
सिस्टमलाई सबैभन्दा राम्रो डिफेन्सिभ
ल, यो चाहिँ दमकको कार्की चोक है।
एयर टु एयर मिसाइल मानिन्छ।
हामी ठ्याक्कै यताबाट माथि उकालो जाँदाखेरि छ नि, ओह्रालो जाँदै जान्छौँ हामी।
यदि राफेलले पहिलो लक्ष्य लक गर्यो भने मेटियोर मिसाइलले J-20लाई खसाल्न सक्ने भारतीय विज्ञहरूको दाबी छ।
उकालोबाट ताराबारी पुग्छ भने हामी ओह्रालो झऱ्यौँ है।
यता चिनिया जे
त्यसै रणनीतिको एउटा महत्त्वपूर्ण कडी रविको चीन भ्रमणलाई बुझ्नका नवीन नरेन्द्र मोदीसँग समेत दुवै छिमेकीको भारत र चीन नेपालका नयाँ राजनीतिक आफ्नो प्रभाव क्षेत्रमा राख्न वा उनीहरूसँग सन्तुलित सम्बन्ध बनाउन कति उत्सुक छन्।
ल, हामी दमकको अङ्गा चोकतिर जाँदैछौँ है। माछा ल, अङ्गा चोकमा चाहिँ यस्तो छ है, यो एक्सर्साइज गर्ने यो अङ्गा चोक।
पार्टी उच्च स्रोतका अनुसार भ्रमण टोलीको अन्तिम चयन गर्ने अधिकार सभापतिज्यूलाई नै छ।
ल, हामी यो रतुवामा
यो टोलीको बनावटले रासोपाभित्रको आन्तरिक शक्ति सन्तुलन र उनीहरूले चीनसँग गर्न खोजेको विषयगत संवादको गम्भीरतालाई समेत दर्शाउँछ।
आइपुग्यौँ है, रतुवा खोला तल यस्तो छ है रतुवा खोला।
रवि लामिछानेको चीन भ्रमणको चर्चा चलिरहँदा यता प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणलाई लिएर पनि कूटनीतिक वृत्तमा यसैबीच असारको बालेन्द्र सचिवालय सदस्य तथा प्रमुख सल्लाहकार कुमार वेनले लिएको भारत भ्रमणले नयाँ तरङ्ग पैदा गरेको थियो।
ल, यसरी रतुवा खोला चाहिँ बगेर आएको छ है। यो जति छ नि बाँधदेखि उतापट्टिको चाहिँ हाम्रो यो दमकमा चिनिया औद्योगिक पार्क यो जग्गाहरू छ यहाँ,
तर वेनको भारत भ्रमणबारे परराष्ट्र मन्त्रालय मातहतका निकायहरूले कुनै औपचारिक वा अनौपचारिक जानकारी छैन। परराष्ट्रका एक अधिकारीले त यहाँसम्म भनेका छन्, उहाँहरूको व्यक्तिगत भ्रमण परीक्षा गर्न साथै असंलग्न विदेश नीतिको परीक्षण रासपा र रवि लामिछानेका लागि यो भ्रमण असंलग्न र सन्तुलित विदेश नीति प्रमाणीकरण गर्ने परीक्षा पनि।
यसरी छ है। ल, यो चाहिँ उद्घाटन गरिएको ठाउँ है यो। के? ए हो, त्यहाँदेखि यता चाहिँ हो।
भारत भ्रमणमा पाएको विभिन्न राजनीतिक दलका नेताहरूले चासो व्यक्त गरेको बताए।
ल, हामी यो ठ्याक्कै पुल क्रस गरेपछि यो बालुबथान चाहिँ ठ्याक्कै आइपुग्यौँ।
यस्तै पोखरेलले सुनसरीका नागरिकका लागि सरकारी अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्।
अब उकालो लाग्यौँ है। यहाँ हाम्रो Welcome to बालुबथान लेखिएको छ है यहाँ।
सञ्चारकर्मीहरूसँग कुरा गर्दै सुनसरी घटनामा निर्भयपूर्वक गर्न पाउने वातावरण राज्यले सुनिश्चित गर्नुपर्छ।
ल, हामी चाहिँ यता रतुवा पुल क्रस गरेर बाह्रघरे आइपुगेछौँ है।
हाम्रो सदियौंदेखिको सामाजिक सद्भाव, आपसी एकता, शान्ति र भाइचारा कायम गरौँ।
यो बाह्रघरे बजार हो। हेर्नु।
यस्तै नेकपा संयोजक पुष्पकमल दाहाल एकताको उदाहरण प्रस्तुत गरेका उनले बताए। उनले भने, आज पनि त्यही राजनैतिक परिपक्वता, संवाद र जिम्मेवारी आवश्यक छ। उनले थपे, राष्ट्रिय महत्वका संवेदनशील विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार किन साझा समाधानतर्फ अग्रसर हुन सकिरहेको छैन भन्ने गम्भीर प्रश्न उनले यस्तो अवस्थामा सरकार।
ल, हामी बाह्रघरे क्रस गरेर चाहिँ अब लाग्यौँ घरतिर। ल, हामी चाहिँ घुम्दा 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 गरेर चाहिँ यता सबै गरेर चोकमा आइपुग्यौँ है। ल, यस्तो छ चोक। अब हाम्रै घर जाँदैछौँ। अब चाहिँ हामी घरमा आइपुगेको अवस्था छ है। ल, आजको हाम्रो भ्लग चाहिँ यति नै हो।